स्वागत छ। अब तपाई सुन्दै हुनुहुन्छ दैनिक नेपालगञ्जले उत्पादन गरेका मुख्य मुख्य समाचारको संगालो एक मिनेटमा नेपालगञ्ज।
नेकपा एमाले बाँकेको नवौं जिल्ला अधिवेशन शुक्रबारदेखि नेपालगञ्जमा सुरु भएको छ। झण्डै 500 प्रतिनिधि सहभागी अधिवेशन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उद्घाटन गरेका हुन्। नेकपा एमाले बाँकेमा नेतृत्वको रस्साकसी सुरु भएको छ। पार्टीको नवौं जिल्ला अधिवेशन सुरु भएसँगै आगामी कार्यकालको नेतृत्व दावी गर्नेहरूको रस्साकसी बढेको हो। जिल्ला अध्यक्षका लागि वर्तमान अध्यक्ष किस्मत कुमार कक्षपति सहित 4 जना दावेदार सतहमा देखिएका छन्। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले चालु आर्थिक वर्षमा गरेको कार्य सम्पादन प्रगति विवरण शुक्रबार पत्रकारबीच सार्वजनिक गरेको छ। सरकारले बाँकेको प्रमुख जिल्ला अधिकारीका रूपमा खगेन्द्र प्रसाद रिजाललाई जिम्मेवारी दिएको छ। शुक्रबारको गृहमन्त्री स्तरीय निर्णयअनुसार बागलुङका प्रमुख जिल्ला अधिकारी रिजाललाई जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा गरिएको हो। श्रवण कुमार पोखरेललाई हेटौडा स्थित प्रदेश कार्यालयमा सरुवा गरेपछि रिक्त प्रजिअमा रिजाल आउने भएका हुन्। बाँकेको राप्ती नदीका विभिन्न घाटबाट नदीजन्य पदार्थको चोरी निकासी भइरहेको खुलासा भएको छ। नदीजन्य पदार्थको अवैध दोहनलाई नियन्त्रण गर्ने प्रयासस्वरूप जिल्ला प्रहरी कार्यालयले अवैध रूपमा उत्खननमा प्रयोग भएका 2 स्काभेटर, 9 टिप्पर र 2 ट्र्याक्टर नियन्त्रणमा लिएपछि उक्त कुरा खुलासा भएको हो।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।